Welcome back to my channel साथीहरू। आज तपाईहरु समक्षमा एकदमै पुरानो हाम्रो धेरै पुरानो मन्दिर जो दिल्ली धुराको गहिराईमा छ। यो देवीथान मेरा बाजे बोजूले पनि उनीहरू केटाकेटी हुँदाखेरि पनि पूजाआजा गरेका कुराहरू गर्ने गर्थे भने आज यही थानमा हामी गाउँवासी भेला भएर यहाँको मन्दिरकोमा माताको भाग दिने, चण्डी मातालाई पूजाआजा गर्ने अनि बोजू माताको थानमा खुम्चे आदि फिट्ने काम भएको छ। अनि यही चण्डी पूर्णिमाको दिन सबैजना भेला भएर धेरै समयदेखि म केटाकेटी हुँदाखेरि पनि यहाँनिर भेला भएर पूजाआजा गरेको थाहा छ भने मेरो बाजे बोजूले पनि गरेको, उनीहरू केटाकेटी हुँदा गरेको पूजा गरेको अनि सबैजनालाई भन्ने गर्थे भने आज हामी सबै गाउँघरकाहरू भेला भएर उँभौली पूजा, बोजूलाई धाक दिने पूजाहरू गरेका छौँ। अनि अपराह्न यहाँको पूजाआजा सकिएर तामसाम मन्दिरको बोजू थान, बोजू मन्दिरको त्यहाँभित्र गुफाहरूको भ्लग हजुर समक्ष पस्केका छौँ। आशा छ मन पराउनुहुन्छ। सबैजनालाई उँभौली पूजा अनि हाम्रो सबैजनालाई बुद्ध जयन्ती अनि देवी चण्डी पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना हामी व्यक्त गर्दै आजको भ्लग सुरु गरौँ। आशा छ हजुरहरूले मन पराउनुहुन्छ। लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद।
हर हर भोले शिव शम्भो।
सिंह ज्वरो तिमी सबाजु, ती ज्वरो, बुफ्रे ज्वरो, काम ज्वरो, जुजुरे ज्वरो, ताप ज्वरोहरू नगरिदिनु, नाना प्रकारको हैजाहरू नगरिदिनु। तिमी सबाजु लै, तिमी सबाजु लै, हामी तिलबी धुराको तिमी सबाजु, तिमीलाई सबै भेटी अक्षता उठाइकन तिमीलाई लै आज हामीले भोगहरू दिएको छौँ। तिमीलाई सबाजु पान सबै नै मान मान्यताहरू गरिरहेको छौँ। है गुरु तिमी सबाजु, यहाँको तिमी सिंह देवी, तिमी यहाँको सिद्ध देवी, जनका देवी, जलापा देवी, तिमी आज लै गुरु तिमी गैया गैयडिनी छौ, तिमी गैयाको सेडिनी छौ गुरु तिमी सबाजु लै। तिमी सबाजुको यहाँको काली भद्रकाली, तिमी रुद्रकाली, तिमी कालीको कालिनी छौ है गुरु तिमी आज यो चेली बालाहरू जस्तो सोची चिताएको छौ जस्तो पूर्ण गरी तिमी छौ। तिम्रो दियो कलश साँची छ, अग्नि साँची, दियो साँची, धरती साँची, माता साँची, तिम्रो काँसा ताँबा साँची, तिम्रो त्रिशुल बार्सा साँची, तिम्रो उहिले शिला पत्थर साँची। तिमीलाई सबै आज हामीले भोग वचनहरू गरिरहेको छौँ, तिमीलाई सबै आज मान मान्यताहरू गरिरहेको छौँ। है गुरु तिमी सब आज सत्य नै छौ गुरु तिमी है। लीला लिँदा हिँड्दाखेरि उँभो हिमालय जाँदा हिमा राजा हिमा रानी भयौ, डोल्मा राजा डोल्मा रानीहरू भयौ, तिमी तीर्थै जुगमा तीर्थमाई भयौ, तिमी द्वार जुगमा तिमी द्वामाई भयौ, तिमी नयाँ नेपालै जाँदा तिमी भुजसारी माई भयौ, तिमी आज नीलकण्ठे माई भयौ, तिमी पशुपति माई भयौ, तिमी आज पूजासारी माई भयौ गुरु तिमी पोलोनाथ छौ गुरु तिमी कैयौँ 84 घुम्दा कैयौँ चौरा चौरिनी छौ है गुरु तिमी सब आज संसारै घुम्दा तिमी सब आज संसारै संसारिनी छौ। हे गुरु हे गुरु हे तिमी सब आज
तिमीले रक्षै गरिदिनुहोस् होला है गुरु। नपानी चाहिँ परेको छैन है।
अब एकछिनमा हुन्छ, हेर्नु न,
अब सबै हाम्रो
सक्न साथ उयो हुन्छ पाकेर।
मात्रै कुरोहरू गर्नु छ कि सबै।
जय सियाराम, जय श्री राधे। आज हाम्रो चण्डी पुण्यको उयो चलिरहेछ। अनि हाम्रो चाहिँ बोजू थान हो। अनि बोजू थानको चाहिँ हामी हाम्रो के भन्ने मुन्दुममा जसले चाहिँ फलो गर्छ उनीहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण हो। अनि यहाँ चाहिँ हामी सब जहिले पनि नयाँ चिजहरू, अदुवाहरू भयो, मकैहरू भयो होइन, जो चाहिँ हाम्रो अब पुर्खाहरूले जे जे खानुहुन्थ्यो माने जङ्गली चिजहरू है, गिट्ठाहरू भयो, यो चाहिँ उहाँको चिजहरू हुन्छ। चढाउँदाखेरि कोदो, मार्चा, अदुवा सबै यहाँ चढ्ने हो। अनि यो चाहिँ बोजू थान र हामी यो तलको चाहिँ हाम्रो मूल थान भयो, यो चाहिँ हाम्रो बोजू थान। र आउनुहोस् अझ अर्को
तिनटै छ है।
स दिनुहुन्छ उहाँले चाहिँ हामीलाई सुख शान्ति दिने हो, घरमा धन धान्य बढाइदिने हो। लड्छ बिस्तारी,
रोग शान्ति सुख शान्ति गरिदिनु तिमी सबाजु है गुरु तिमी सबाजु यो बालाले जस्तो सोची चिताएर आदिले जस्तो पूर्ण गरिदिनु। हे दुर्गा माताहरू लगाउनु जाऊ है गुरु तिमी सबाजु परमेश्वर है तिमीले नौ ग्रह शान्ति गरिदिनु, इष्टग्रह शान्ति, भूमिग्रह शान्ति गरिदिनु, आठौँ मङ्गल ग्रह शान्ति, नौ ग्रह शान्ति गरिदिनु, भित्र ग्रह शान्ति तिमी सबै दशाहरू हटाइदिनु, मुखा पीडाहरू हटाइदिनु गुरु तिमी सबाजु है गुरु तिमी आज रोग शान्ति तिमी शोक शान्ति गरिदिनु है।
एकदमै भिड छ।
आकाशको 33 कोटी देवताहरू तिमी पातालको तिमी सिम्मे भूमि तिमी नाग परमेश्वर है गुरु तिमी सबाजु, हामीले सबै तिमीलाई होम आद्य चौरहरू गरिल्याएको छौँ गुरु तिमी सबाजु, तिमीले रक्षा गरिदिनु है। तिमी आज दार्जिलिङ तिमी महाकाल बाबा छौ, तिमी सिङसेल धामकी तिमी नौ दुर्गा माई छौ गुरु तिमी सबाजु।
चिउन हौ यहाँबाट
हे काली माई, अग्नि माई तिमी, ज्वाला माई तिमी, पृथ्वी माई छौ गुरु तिमी।
लाग्छ बुढो।
हे महाराजा महारानी छौ तिमी, डोल्मा राजा डोल्मा रानीहरू छौ गुरु तिमी सबाजु। है परमेश्वर तिमीलाई आज हामीले सम्झेर होम आद्य चौरहरू गरिल्याएको छौँ गुरु तिमी सबाजु, तिमीले रक्षा गरिदिनुपर्छ गुरु तिमी।
के छ त
हे आकाशको 33 कोटी देवताहरू तिमी, पातालको तिमी सिन्ने घुमे तिमी, नाग नागिनीहरू तिमी सबाजु। परमेश्वर तिमी सबाजु।
यहाँबाट चाहिँ माथि छिर्थ्यौँ सधैँ होइन, अहिले चाहिँ बन्द हो नि। अब है लुगा टिनटी भए पनि जे म यहाँ नि।
के भयो यहाँ छिर्थ्यो
यहाँबाट चढ्थ्यौँ नि हामी। यो चाहिँ ब्लक गर्दैछ। जे तामसाङको गुफाभित्र छौँ, एकदमै भित्र।
खोज्दैन त त्यहाँ है, खोज्दैन नि है।
अहिले त अब
फर्स्ट एउटा सिकिमा पनि यस्तो रहेछ नि है।
के भन्ने पाताल गुफा। जे हो म हेर नि, ढिलो भए तापनि हामी
आज तर म पनि फर्स्ट हो नि, भिडमा त खोज्दिनँ।
ए हो। जय सियाराम। हामी तामसाङमा आयौँ आफ्नो घरको गाउँको मन्दिरको पूजा सकेर। अनि हामी फिलहाल तामसाङको तल्लो मन्दिरमा छौँ, जो चाहिँ हाम्रो बोजू माताले उतार्नु भएको। हामी फेरि यसो यसो जान्छौँ होइन।
सबैको बन्दो रहेछ, दुःख सुख बन्द।
दुःख सुख। अब यो च्यापोटा ढुङ्गालाई नै उयो गरेर त्यो जति पनि उतातिर छ नि तुलसी राम राई अरे हो, तुलसी राम राई, राई चाहिँ राई रहेछ कोक्ने चाहिँ। यसो नै स्वर्ग जाने बाटो।
हर हर भोले शिव शम्भु।
जय हो।
हर हर भोले शिव शम्भु।
हो गोपी आउन, मुनि आउन, यहाँ छिर्नु पाएँ नि। हो
हर हर भोले शिव शम्भु।
जय मा, जय हो।
हर हर भोले शिव शम्भु। हर हर भोले शिव शम्भु। जय जय शिव शङ्कर शिव शम्भु।
हो आउन, यस्तो नि गुफा भनेको त यत्रो आइहाल्यो नि, यतै त गर्नुपर्छ भन्ने लागेर नि, यत्रो त आइहाल्यौँ भनेर नि।
हर हर भोले शिव शम्भु।
हो आउन,
जय जय शिव शङ्कर शिव शम्भु।
बिस्तारै बिस्तारै।
हर हर भोले शिव शम्भु। जय जय शिव शङ्कर शिव शम्भु।
मुनि त्यत्रो छ ताला भयो भने चाहिँ हेर नि चमेरा कुचु कुचु खान्छ।
स्टोन हेर न हो टक्कै। यहाँ त मजाले सेफ हो। यहाँनिर त न्युक्लियर हान्यो भने पनि रेडिएसन प्रब्लम हुँदैन रहेछ। तर पनि बुझाउनु पऱ्यो है। रिसिँदैछ नि त भित्र। सायद त केही थियो होला, त्यहाँ गर्थ्यो होला के
Shiv Shambhu.
उयो भयो, छैन जय जय माता रानी।
Shiv Shambhu. Jai Jai Shiv Shankar Shiv Shambhu.
लौ त जय श्री राधे, जय श्री राधे, जय श्री श्याम। हामी फर्किँदैछौँ माताको दर्शन भयो।
Shankar Shiv
अब निस्केर यसो जाने, हामी अलिक ढिलो ढिलो पनि आएको हो, त्यसले गर्दा मान्छे भेटिन्न र पनि ठिकै छ, खुल्लामा आयो गोपी।